अहिलेको गीत छ नि खतरा, मसँग गन्छ पड्काउने मन छ, छोरो जन्म्यो भने भविष्य बन्छ। गीतको बोल एकदम अजिबको छ साथीहरू। पेस्टोल पड्काउनु चाहिँ नछोड्नु है, पेस्टोल पड्कायो भने भविष्य बन्दो रहेछ है। त्यसैले पड्काउनु त पड्काउने, राम्रो सदुपयोग गरेर पड्काउनु होला। पेस्टोलले ध्वस्त पार्ला, फेरि गाह्रो छ। जतिखेर पायो त्यतिखेर ढिच्याउँ ढिच्याउँ हान्यो भने त पेस्तोलले त सत्यानाश पार्छ।
के हो?
त्यसपछि रहेको छ अर्को तिजको गीतै फेरि है। हाम्रो सिङ्गरहरूले एकदम खतरा अजिब अजिबको गीत गाउनुभएको छन्। रहेको छ गीतको बोल रहेको छ, रागाले भैँसीलाई गोरुले गाईलाई, होइन? खतरै हो नि यो नि, होइन? अनि मान्छेले चाहिँ कसलाई, मान्छेनीलाई के हो? मैले त बुझिरहेकै छैन त। लु भनिदिनु साथीहरू, बुझ्ने गरी भनिदिनु त। आफू त सोझो परियो, त्यस्तो दायाँ बायाँ जान्दिनँ, पेस्तोल पड्काउनु पनि जान्दिनँ, गाह्रो छ हौ। तर यो भिडियो हेरिसकेपछि फेरि यसरी यसरी मात्रै सारा सारा नगर्नु नि, कमसेकम यो नाकको पनि इज्जत गरिदिनु यार। यसरी सारेको सारे सारे गऱ्यो भने त यो नाक त खुलितै खुल्किन्छ त मेरो त। त्यसरी खुल्क्याउने काम चाहिँ नगर्नु है, विचार गर्नु। केही एकछिन भए पनि ट्याक्क रोक्नुहोस्, हेर्नुहोस्, अनि लाइक कमेन्ट सेयर खोइ मलाई नि त्यसरी यसरी सारेको सारे गऱ्यो भने तपाईँहरूको पनि भिडियोमा कुनै नाकको दाँडीमा यसरी लत्ते औँला छिराएर खुलित खुलित सारिदिन्छु माथितिर। विचार गर्ने खत्रै हो म त, सारिदिन्छु।